रामेछापको एउटा कुनाको गाउँ। बिहानको मिरमिरे उज्यालोसँगै कुखुराको बास र गाईबस्तुको गोठबाट आउने आवाजले गाउँको दिनचर्या सुरु हुन्थ्यो। त्यही गाउँको एउटा पुरानो तर चिटिक्क परेको घरमा बस्थे शिवप्रसाद र पार्वती। उमेरले 60 नागिसकेका यी बुढाबुढीको जीवन एकदमै शान्त र सामान्य तरिकाले चलिरहेको थियो। शिवप्रसाद गाउँका भलाद्मी, थोरै बोल्ने तर गहिरो कुरा गर्ने मान्छे थिए। अनि पार्वती घर व्यवहार सम्हाल्न खप्पिस, अलिक कडा स्वभावकी तर मनकी सफा थिइन्। उनीहरूको एउटै मात्र छोरो थियो रमेश। रमेश भर्खरै सहरबाट पढाइसकेर गाउँकै स्कुलमा पढ्न थालेको थियो। शिवप्रसाद र पार्वतीको एउटै सपना थियो, छोराको राम्रो घरकी संस्कारी केटीसँग धुमधामले बिहे गरिदिने र बुढेसकालमा नाति नातिनालाई खेलाएर बस्ने। रमेश ज्ञानी थियो, त्यसैले उनीहरूलाई आफ्नो छोराले कुलको इज्जत राख्छ भन्नेमा पूरा विश्वास थियो। एक दिन गाउँमा एकाएक सनसनी मच्कियो। बेलुकाको खाना खाएर सुत्ने तर्खर गर्दै गरेका शिवप्रसाद र पार्वतीको आँगनमा पाइलाको आवाज आयो। ढोका खोलेर हेर्दा रमेशको छेउमा एउटी अपरिचित केटी घुम्टो ओढेर उभिरहेकी थिइन्। पार्वतीको त होसै उड्यो। के गरिस् तैँले यो कुलङ्गार? को यो केटी? पार्वती चिच्याइन्। रमेशले टाउको निहुराउँदै भन्यो, आमा ऊ सुन्ता हो, हामीले मन्दिरमा बिहे गरिसक्यो, अब जे गर्नुहुन्छ गर्नुहोस्, म उसलाई छोड्न सक्दिन। शिवप्रसाद अवाक भएर पिँढीमा थचक्क बसे। गाउँघरमा इज्जतको ठुलो डर हुन्छ। भोलि गाउँलेहरूले के भन्लान्, न कुल गोत्र थाहा छ न जातपात। पार्वती रोइ कराई गर्न थालिन्। एक्लो छोरो घरबाट निकाल्न पनि सकिँदैन थियो। रातभरिको रुवाबासी र भनाभन पछि भोलिपल्ट बिहान गाउँका दुई चारजना भद्र भलाद्मी राखेर इज्जत जोगाउनकै लागि भए पनि उनीहरूले सुन्तलीलाई बुहारीको रूपमा भित्राउन बाध्य भए। मनमा गाँठो परे पनि बुवा आमाले परिस्थितिलाई स्वीकारे। सुन्ता एकदमै संस्कारी, मेहनती र नम्र स्वभावकी थिइन्। बिहान 4 बजे उठेर आँगन बढार्ने, गाईबस्तुको काम गर्ने, सासू ससुराको लुगा धुनेदेखि भान्साको सबै काम उनी हाँसेर गर्थिन्। पार्वतीको कडा बोलीलाई पनि उनी कहिले प्रतिवाद गर्दिनथिन्। बिस्तारै पार्वतीको मन पनि पग्लिँदै थियो। जे भए पनि बुहारी चाहिँ लक्षणकै छिन् है भनेर उनी छिमेकीसँग कुरा गर्न थालेकी थिइन्। यस्तैमा एक दिन दिउँसो सासू बुहारी पिँढीमा बसेर गुन्द्रुक बनाउन साग केलाइरहेका थिए। कुराकानीकै क्रममा पार्वतीले सोधिन्, ए बुहारी, बिहे त गरिस्, तर तेरो माइती कता हो? बाउ आमा को हुन्? मैले त राम्ररी सोधेको पनि रहेनछु। सुन्ताले मधुरो स्वरमा भनिन्, आमा मेरो माइती त पारी डाँडाको रामपुर गाउँमा हो। बुवाको नाम हरिप्रसाद शर्मा हो। गाउँमा सबैले उहाँलाई चिन्नुहुन्छ। हरिप्रसाद शर्मा, रामपुर गाउँ, यो नाम सुन्ने बित्तिकै पार्वतीको हातबाट सागको मुठा भुइँमा खस्यो। उनको अनुहारको रङ एकाएक उड्यो। मुटुको ढुकढुकी यति तेज भयो कि उनी त्यहाँबाट हत्तपत्त उठेर भित्र कोठामा गइन् र ढोका ड्याममा लगाइदिइन्। सुन्ता छक्क परिन्। सासूलाई एक्कासी के भयो भनेर उसले भ्याउनै पाउन सकिनन्। कोठाभित्र पार्वती सुकसुक रुन थालेकी थिइन्। आज 35 वर्षपछि त्यो नामले उनको पुरानो गाउँलाई यसरी नङ्गाइदियो कि उनी विगतको हुरीमा हराइन्। हरिप्रसाद, रामपुरको हरिप्रसाद अरू कोही नभएर पार्वतीको जवानीको पहिलो प्रेम थियो। उनीहरूले एक अर्कालाई प्राणभन्दा पनि बढी माया गर्थे। सँगै बाँच्ने सँगै मर्ने कसम खाएका थिए। तर जब पार्वतीले हरिलाई आफ्नो घरमा बिहेका लागि कुरा लिएर आउन भनिन्, हरि कहिले आएन। पछि थाहा भयो हरिको परिवारले पार्वतीलाई गरिब भनेर अस्वीकार गरेछन् र हरिलाई दबावमा पारेर अर्कै धनी खानदानी केटीसँग जबरजस्ती बिहे गराइदिएछन्। त्यो बेला पार्वतीले गाउँमा कति लाञ्छना सहनु पर्यो, कति आँसु पिउनु पर्यो, त्यो उनलाई मात्र थाहा थियो। समाजले उनलाई छोडेकी केटी भनेर गिजाउँथ्यो। बल्ल बल्ल शिवप्रसाद जस्तो देउता समान मान्छेसँग बिहे भएर उनले नयाँ जीवन पाएकी थिइन्। आज त्यही धोकेबाज जसले उनको जिन्दगी बर्बाद गर्न खोजेको थियो, उसकी छोरी आफ्नो घरको बुहारी भएर भित्रिएकी थिइन्। यो सत्यले पार्वतीको दिमागमा रिस, घृणा र प्रतिशोधको आगो तन्काइदियो। त्यो दिनदेखि पार्वतीको व्यवहारमा परिवर्तन आयो। हिजोसम्म मेरी बुहारी भन्ने पार्वती अब सुन्तालाई देख्नै नसक्ने भइन्। सुन्ताले जतिसुकै राम्रो काम गरे पनि पार्वती त्यसमा खोट मात्रै देख्न थाल्थिन्। यो दालमा नुन किन यति धेरै, खानै नसक्ने गरी हाल्छिस्? पार्वतीले भातको दाल ढकेल्दै भन्थिन्, जबकि दाल एकदमै ठिक थियो। लुगा धोएकी होस् कि भिजाएर मात्रै ल्याइस्?
माइतीमा यही सिकाएर पठाइ तेरो बाउले। बाउ शब्द जोडेर पार्वतीले सुनिताले दिनदिनै वचनको बाण हान्न थालिन्। सुन्ताको लागि घर नर्क जस्तो बन्न थाल्यो। बिहान उठेदेखि राति नसुतुन्जेल उनले सासूको गाली र हेपाई सहनु पर्थ्यो। सुन्तालाई लाग्थ्यो,
सायद मैले भागेर बिहे गरेको हुनाले आमाले मलाई माफ गर्न सक्नु भएको छैन।
तर खास कारण अर्कै थियो, जुन सुन्ताले सपनामा पनि सोच्न सक्दिन थिइन्। पार्वतीको मनमा हरिको अनुहार नाच्थ्यो र त्यो रिस सुन्तामाथि पोख्थिन्। घरको यो अशान्त वातावरणले रमेश र शिवप्रसाद पनि आजित भइसकेका थिए। एक दिन रमेशले आमालाई सम्झाउने प्रयास गर्यो।
आमा, सुन्ताले त्यस्तो के बिगारेकी छ र हजुरले दिनरात उसलाई मात्र गाली गर्नुहुन्छ? गाउँभरि उसले कति राम्रो काम गर्छ भन्छन्, हजुरले मात्र किन जसो गरे नि सुख नभएको?
पार्वती झन पड्किन्।
त जोइटिङ्ग्रेलाई के थाहा, त्यस्तै तँलाई टुनामुना गरेर लट्याई अब मलाई नि घरबाट निकाल्ने विचार छ कि क्या हो? जा त्यसकै पुच्छर समातेर बस।
शिवप्रसादले पनि श्रीमतीको यो रिस बुझ्न सकेका थिएनन्। सुन्ता गोठमा गाईको गोबर सोर्दै गर्दा एक्लै धुरु धुरु रुन्थिन्।
हे भगवान, मैले कसको के बिगारेकी थिएँ र यस्तो सधैँ आँसु पिउनु पर्ने?
उनी श्रीमानलाई पनि केही भन्दिन थिइन्, किनकि उनी रमेशलाई दुखी बनाउन चाहदिन थिइन्। सबै कुरा सहेर उनी केवल आफ्नो कर्मलाई दोष दिँदै दिन कटाइरहेकी थिइन्। यता सुन्ताको माइती रामपुरमा हरिप्रसादको दिनको भोक र रातको निन्द्रा उडेको थियो। एक्लै छोरी बिना जानकारी भागेर बिहे गर्दा बुवाको मन कति रोयो होला। सुरुमा त उनले रिसले
आजदेखि मेरी छोरी मरी
भनेका थिए, तर समय बित्दै जाँदा बुवाको मन न हो, छोरीको यादले सताउन थाल्यो।
कस्ती होली, के खाइ होली, नयाँ ठाउँमा सासू ससुराले कस्तो व्यवहार गरेका होलान्
भन्ने चिन्ताले उनलाई पिरोल्न थाल्यो।
मैले जे जस्तो दुःख पाए पनि छोरीको मुख त एकपटक हेर्नै पर्छ। भागेर गए भन्दैमा जिन्दगीभर माया मार्न कहाँ सकिन्छ र? म एकपटक त्यहाँ जान्छु, केटाको बुवा आमासँग हात जोडेरै भए पनि माफी माग्छु र छोरी ज्वाइँलाई आशीर्वाद दिएर आउँछु।
हरिप्रसादले आफ्नी श्रीमतीलाई भने। एउटा झोलामा छोरीको लागि एक जोड नयाँ लुगा, ज्वाइँका लागि घडी र सासू ससुराको लागि फलफुल र मिठाई बोकेर हरिप्रसाद भारी मन लिएर रामेछापको त्यो गाउँतिर लागे। दिउँसोको घाम ढल्किँदै थियो। सुन्ता बारीमा घाँस काट्न गएकी थिइन्। रमेश स्कुलमै थियो। शिवप्रसाद पनि पसलतिर गएका थिए। पार्वती घरको पिँढीमा बसेर धान निफन्दै थिइन्। त्यही बेला आँगनमा एउटा मान्छे झोला बोकेर आइपुग्यो।
कोही हुनुहुन्छ घरमा?
आगन्तुकले सोध्यो। पार्वतीले नाङ्लो भुइँमा राखेर अनुहार उठाइन्। हरिप्रसादलाई देख्ने बित्तिकै उनको शरीरमा करेन्ट लागे जस्तै भयो। समयले कपाल फुलाएको भए पनि, अनुहारमा चाउरी परेको भए पनि त्यो अनुहार पार्वतीले कसरी भुल्न सक्थिन्? त्यो हरिप्रसाद थियो। हरिप्रसादले पनि पार्वतीलाई हेर्यो। सुरुमा उसले चिन्न सकेन, तर जब ध्यान दिएर हेर्यो उसको होस हवास उड्यो। त्यो त्यही पार्वती थिइन् जसलाई उसले 35 वर्ष अघि खोलाको किनारमा जिन्दगीभर साथ दिने कसम खाएर धोका दिएको थियो। आज आफ्नी छोरीको सासूको रूपमा आफ्नो भूतपूर्व प्रेमिकालाई देख्दा हरिप्रसादको खुट्टा लुला भए। दुवैजना केही बेर पत्थरको मूर्ति जस्तै चुपचाप उभिरहे। आँखाबाट हजारौं प्रश्न र आक्रोशका ज्वारफाटा छुटिरहेका थिए। पार्वतीको पुरै जिउ कामिरहेको थियो। पाहुना नै भगवान हो भन्ने संस्कारले गर्दा मात्र उनले ठूलो स्वर निकालिनन्। केही बेरको सन्नाटापछि पार्वतीले कठोर स्वरमा भनिन्,
कुन मुख लिएर यो आँगनमा पाइला टेकिस्? के अझै मेरो बचे कुचेको घरबार पनि उडाउन आइस?
हरिप्रसाद झोला भुइँमा राखेर भक्कानेर रोए। उसले हात जोड्दै भन्यो,
पार्वती, म पापी हुँ, मलाई थाहा छ तिमीले मलाई जिन्दगीभर सरापेकी छौ, तर विश्वास गर, त्यो बेला म पनि विवश थिएँ। बाले मलाई कोठामा थुनेर राख्नुभयो। यदि त त्यो गरिबकी छोरीलाई ल्याउँछस् भने म यहीँ विष खाएर मर्छु भन्नुभयो। म न तिम्रो हुन सके न आफ्नो परिवारको विरुद्ध जान सके। मैले तिमीलाई धोका दिएँ, त्यसको सजाय मैले जिन्दगीभर भोगेको छु। म कहिले खुसी हुन सकिनँ पार्वती।
पार्वतीका आँखाबाट पनि आँसु बग्न थाले।
तेरो त्यो कायरताले मेरो जिन्दगी कसरी बित्यो तँलाई के थाहा? समाजले मलाई कति लान्छना लगायो।
आज त्यही रिसले गर्दा मैले तेरी छोरीलाई दिनरात दुःख दिइरहेकी छु। मैले त्यसलाई हेर्दा पनि तँलाई देख्छु।
यो सुनेर हरिप्रसादको मुटु फुट्यो। ऊ सिधै गएर पार्वतीको खुट्टामा ढल्यो।
पार्वती, मलाई जे सजाय दिनु छ देऊ, मलाई जुत्ताको माला लगाएर गाउँ घुमाऊ, मलाई कुट, मलाई मार, तर मेरी निर्दोष छोरीलाई मेरो पापको सजाय नदेऊ। उसले त केही बिराएकी पनि छैन नि। तिम्रो रिस म माथि हो, त्यो बच्चालाई नतडपाऊ पार्वती।
हरिप्रसाद डाँको छोडेर रोयो। आफ्नी पूर्व प्रेमिकाको खुट्टा समातेर भक्कानिँदै रोइरहेको दृश्यले पार्वतीको भित्रैसम्म हल्लाइदियो। 35 वर्षदेखि मनमा पालेर राखेको प्रतिशोधको त्यो ठुलो पहाड एकाएक पग्लिएर गयो। उसलाई महसुस भयो, हरि पनि आफ्नो ठाउँमा परिस्थितिको शिकार भएको रहेछ र साँच्चै सुन्ताको यसमा केही दोष थिएन। आफूले एउटी निर्दोष बुहारीलाई कति मानसिक यातना दिए भन्ने सम्झेर पार्वतीलाई आफैदेखि घिन लाग्यो र गहिरो पश्चाताप भयो। पार्वती झुकेर हरिको काँध समातिन् र उठाइन्। आँसु पुस्दै भारी स्वरमा भनिन्,
उठ्नुहोस् हरिजी, जे भयो त्यो हाम्रो भाग्यमा लेखिएको रहेछ। मैले पनि आजसम्म सुन्तालाई नबुझेर धेरै दुःख दिएँ, तर आजदेखि सुन्ता मेरी बुहारी होइन, मेरी आफ्नै छोरी भए। तपाईँ ढुक्कले जानुहोस्, म त्यसलाई कुनै कुराको कमी हुन दिन्न।
त्यही बेला सुन्ता घाँसको बारी लिएर आइपुगिन्। आफ्नो बुवालाई देख्ने बित्तिकै उनी दौडिँदै गएर अङ्गालो हालेर रोइन्। पार्वतीले छेउमै गएर सुन्ताको टाउको सुमसुमाउँदै भनिन्,
नानी, मलाई माफ गर्दे, अबदेखि यो घर तेरो हो र म तेरी आमा।
बेलुका रमेश र शिवप्रसाद आउँदा घरको माहौल पूर्ण रूपमा फेरिएको थियो। सबैजना सँगै बसेर हाँस्दै खुसी हुँदै खाना खाए। हरिप्रसादको आँखामा शान्ति थियो, सुन्ताको अनुहारमा चमक थियो र पार्वतीको मनबाट एउटा युगौं पुरानो भारी बिसाइएको थियो। क्षमाले एउटा भत्किन लागेको परिवारलाई सदाको लागि प्रेमको धागोमा बाँधिदिएको थियो।